अब नेपालमा मन्त्री, प्रधानमन्त्री अनि राष्ट्रपति लगायत देशका ठूला पदमा आसीन रहेका व्यक्तिहरू बसोबास गर्ने स्थल यानि कि मन्त्री निवास वरपर आन्दोलन र नारा जुलुस गर्न नपाइने भएको छ। केही दिन अगाडिबाट सुरु भएको राजावादी आन्दोलनपछि काठमाडौँको विभिन्न ठाउँहरूमा 5 जना भन्दा बढी भेला हुन नपाइने भन्दै निषेधाज्ञा जारी भएको थियो। त्यसपछि अहिले ललितपुरको विभिन्न ठाउँहरूमा पनि निषेधाज्ञा जारी भएको छ। ललितपुर जिल्ला प्रशासनले आइतबार यानि हिजो मात्रै एक विज्ञप्ति निकाल्दै पुलचोक स्थित पुरानो मन्त्री निवास क्षेत्र र भैँसेपाटी स्थित नयाँ मन्त्री निवास क्षेत्रमा निषेधाज्ञा लगाएको जानकारी गराएको छ। अब कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका कार्यालय अति विशिष्ट व्यक्तिहरूको निवास तथा मुख्य मुख्य प्रशासनिक केन्द्रमा भेला भई धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा गर्न नपाइने भन्दै जिल्ला प्रशासन कार्यालय ललितपुरले 2 महिनाको लागि निषेधाज्ञा जारी गरेको हो। अहिले राजावादीहरू सदनदेखि सडकसम्म, सञ्जालदेखि मिडियासम्म निकै आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। यो समयमा जहाँ जति बेला पनि नेताहरूलाई अझ खास गरिकन मन्त्रीदेखि प्रधानमन्त्रीलाई समेत आक्रमण हुन सक्ने भन्दै सरकारले आफ्नो सुरक्षाको भरपूर तयारी गरेको देखिन्छ। जारी भएको विज्ञप्तिमा भनिएको छ, स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 को क बमोजिम ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीबाट जारी भएको आदेश। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका कार्यालय अति विशिष्ट व्यक्तिहरूको निवास तथा मुख्य मुख्य प्रशासनिक केन्द्र र सो आसपासका क्षेत्रमा भेला जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा लगायतका विरोधका कार्यक्रमहरू आयोजना गर्दा उत्तेजित भिडबाट तोडफोड, आगजनी तथा उच्छृङ्खल तथा अवाञ्छित गतिविधि हुन सक्ने र आपसी मुठभेड, भिडन्त एवं हुलदङ्गा वा अशान्ति भई अति आवश्यक सेवा, सार्वजनिक सेवा प्रवाह, सार्वजनिक यातायात, सार्वजनिक सम्पत्ति र समग्र शान्ति सुरक्षामा गम्भीर असर पर्न जाने अवस्था तथा अन्तर्राष्ट्रिय अभ्यास र यसअघि सम्मानित अदालतबाट भएको आदेश एवं फैसलालाई समेत मध्यनजर गर्दै जिल्ला सुरक्षा समिति ललितपुरको सिफारिसमा समेतको आधारमा स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 को क बमोजिम विगतदेखिकै निरन्तरताको रूपमा देहाएको क्षेत्रमा मिति 2081 12/4 गतेदेखि लागू हुने गरी 2 महिनाको लागि 5 जना भन्दा बढी व्यक्ति भेला जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्तो विरोधको कार्यक्रम गर्न निषेध गरेको आदेश जारी गरिएको छ। साथै देहाएको आदेश जारी गरेको क्षेत्र बाहेकका स्थानमा नेपालको संविधान बमोजिम प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता एवं बिना हातहतियार शान्तिपूर्ण रूपमा भेला जम्मा भई विरोधका कार्यक्रममा सहभागी हुन पाउने हक रहेको प्रति स्थानीय प्रशासन सदैव प्रतिबद्ध रहेको छ। संविधान एवं प्रचलित कानुन प्रदत्त अधिकारको प्रयोग हुने गरी गरेका विरोधको कार्यक्रमबाट सरकारी, सार्वजनिक एवं व्यक्तिगत सम्पत्तिमा हानि, नोक्सानी र क्षति भएमा स्थानीय प्रशासन ऐन 2028 तथा सार्वजनिक प्रदर्शन, हडताल तथा विरोधका कार्यक्रमहरूबाट हुने क्षति मूल्याङ्कन सम्बन्धी कार्यविधि 2081 बमोजिम क्षतिको मूल्याङ्कन गरी आयोजकबाट नै त्यस्तो क्षतिपूर्ति बापतको रकम असुल उपर गराइने बेहोरा समेत सबैमा जानकारी गराइन्छ। देहाए भनेर कमा पुलचोक स्थित युएन हाउस र पुरानो मन्त्री निवास क्षेत्र, पूर्वतर्फ इनार मोड जाने मूल बाटो, पश्चिमतर्फ राष्ट्रिय किताबखाना निजामती, उत्तरतर्फ आन्तरिक राजस्व कार्यालय, दक्षिणतर्फ राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय सहकारी विकास बोर्डको चौहादीभित्र भनेर यी क्षेत्रहरूमा निषेधाज्ञा लगाइएको छ। र खमा भनेको भैँसेपाटी स्थित नयाँ मन्त्री निवास, पूर्वमा भैँसेपाटीबाट बुङमती जाने सडकसम्म, पश्चिमतर्फ सिन्जी हाउजिङसम्म र उत्तरतर्फ भैँसेपाटीको आवास गेटसम्म र दक्षिणतर्फ भने इटानी जाने ओहालो सीमा कायम गरी सो क्षेत्रभित्र 2 महिनाको लागि निषेधाज्ञा जारी गरिने भनेर यो पत्रमा भनिएको छ। र पछिल्लो समय काठमाडौँमा लगाइएको थियो भने अहिले ललितपुरमा पनि निषेधाज्ञा जारी भएको छ। यो विषयमा तपाईँको विचार के छ? जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।